कैलालीको टिकापुर विमानस्थल सञ्चालन भएसँगै तारा एयरलाइन्सको जहाजले नियमित तालिका अनुसार उडान भरेको छ। काठमाडौँबाट नेपालगञ्ज आएका यात्रुलाई बोकेर तारा एयरलाइन्सको जहाज टिकापुर आएको थियो। टिकापुरबाट काठमाडौँ जाने 15 जना यात्रु बोकेर सो जहाज नेपालगञ्ज उडेको थियो। आँगनबाटै प्लेन चढेर काठमाडौँ जान पाएपछि स्थानीयहरू खुसी भएका छन्।
राम्रो लाग्यो बाबु। एकचोटि गएकी हुँ म पनि नेपालगञ्जबाट साँपे गएकी हुँ एकचोटि, राम्रो लाग्यो।
खुसी हुनुहुन्छ?
खुसी छौँ बाबु।
टिकापुरमै प्लेन चल्दैछ र यसको लागि हामी सबै खुसी पनि छौँ। र यो प्लेन टिकापुरबाट पहिलो अनुभव।
पहिलो अनुभव होइन, डर लागिरहेन?
डर किन लाग्ने हो र? डर त यो टिका हाम्रै ठाउँबाट प्लेन चढिरहेको छ, हामी डर मान्ने भयो कुरा पनि भएन।
तारा एयरलाइन्सको जहाजबाट टिकापुर ओर्लिएका टिकापुर नगरपालिकाका नगर प्रमुख रामलाल डगौराले प्लेन सुरक्षित छैन भन्ने हल्लाका पछाडि नलागी ढुक्क भएर प्लेन चढेर काठमाडौँ जान आग्रह गर्नुभयो।
एकदमै सुरक्षित छ यो, हैन। यो जहाज चलाउन जसरी म यहाँबाट नै टिकापुरबाट नै गएँ र फेरि टिकापुरमा नै फिर्ता आएँ, हैन। त्यसकारण एकदमै सुरक्षित छ, यसमा कुनै किसिमको अप्ठ्यारो छैन, यो एकदमै सहज छ। र मान्छेहरू अपवाद फैलाउने, हल्लिन्छ कि अर्को अर्को हुन्छ कि भन्ने कुरा छ, त्यो छँदै छैन। म प्रत्यक्ष आफै जाँदाखेरि पनि यसै प्लेनमा गएको हुँ, आउँदाखेरि पनि यसै प्लेनमा आउँदाखेरि त्यस्तो कुनै किसिमको अप्ठ्यारो महसुस भएको छैन।
टिकापुरबाट काठमाडौँ जान लाग्नुभएका जोशीपुर गाउँपालिकाका अध्यक्ष चित्रबहादुर चौधरीले छिमेकी पालिकाबाटै प्लेन चढेर काठमाडौँ जान पाउँदा धेरै सजिलो भएको बताउनुभयो।
एकदम राम्रो लाग्छ, आफ्नो ठाउँमा प्लेन खस्दा त राम्रो लाग्छ।
पहिला कहाँ जानु पर्थ्यो, अहिले कहाँ?
अहिले पहिला त नेपालगञ्ज धनगढी जानु पर्थ्यो, अहिले त आफ्नो ठाउँमा उड्न पाइएको छ, त्यो राम्रो छ। पहिलोचोटि हो, यसमा राम्रै होला जस्तो अनुभव मैले महसुस।
यो नेपालगञ्ज धनगढी जानुभन्दा यहाँबाट आनन्दले हिँड्न पाइयो भनौँ न, के भन्नुहुन्छ अन्य मान्छेहरूलाई?
हजुर हजुर, म त सबै यहाँका स्थानीयवासीहरूले के भन्न चाहन्छु भनेपछि सबैजना आउनुहोस्, यो प्लेनलाई चलाउँ र सबैजना यसमा चढेपछि यो प्लेन पनि राम्रोसँग उठ्छ भन्ने चाहना हो यो।
तारा एयरलाइन्सको जहाजमै काठमाडौँ जान लागेका संस्कृति पर्यटन तथा नागरिक उड्डयन राज्य मन्त्री अरुण कुमार चौधरीले प्लेनले यात्रु पाउँदैन कि भन्ने चिन्ता थियो, तर अहिले टिकट पाउनका लागि आफूलाई फोन आउने गरेको प्रतिक्रिया दिएका छन्।
आज पनि मलाई दुई तीन जनाको कल आयो र कस्तो उहाँहरूले ई सेवा चलाउन नजान्नु रहेछ, अनि मैले चाहिँ 4 जनाको टिकट काटिदिनुहोस् न भनेर भन्दै गर्दाखेरि आज पनि 2 जनाले टिकट पाए, 2 जनाले टिकट पाएनन् होइन। त्यसले गर्दाखेरि मलाई लाग्दैन कि यो टिकापुर अहिले जुन हिसाबले पहिला प्रचार गरियो पुग्दैन, मान्छे हुँदैनन् भन्ने होला, त्यो अवस्था चाहिँ रहेन भन्ने जस्तो लागिरहेको छ। जस्तै कि अस्ति पनि अब 7 जनाले टिकटै नपाएर फर्के, अब आज पनि त्यो अवस्था चाहिँ देखियो होइन। म आउँदै गर्दाखेरि अहिले जति पनि हामीले यहाँ टिकटको कुरा गऱ्यौँ, प्याक हुँदैन कि भन्ने जुन कुरा थियो त्यो चाहिँ देखिएन। झन्न मैले पनि हिजो मात्रै टिकट काटिसकेको रहेछु।
टिकापुरमा प्लेन चल्दा विमानले यात्रु पाउँदैन भन्ने चिन्ता थियो, तर अहिले विमानको टिकट पाउन मुस्किल भएको छ। साताको आइतबार र बिहिबारको तालिकालाई बढाएर मंगलबार थप गर्ने तयारी रहेको टिकापुर विमानस्थल सञ्चालन समितिका तत्कालीन अध्यक्ष तथा व्यवसायी टीकाराम जोशीले बताउनुभयो।
आज पनि 3 जना फेरि अहिले त इसिओबाट काट्ने सिस्टम छ, ल पुरै अहिले 16 जनाको हामीसँग ठाउँ थियो, हामीले 16 सिट प्याक गरेर पठायौँ। 3 सिट अरू अब जुन यो एयरलाइन्सको मान्छे अहिले यसमा आइराखेको छ, ती मान्छेहरूलाई अब यहीँ बस्ने वातावरण बन्यो भने अब उनीहरूलाई पनि रेगुलर फ्लाइट चल्छ कि नै भन्ने एयरलाइन्सलाई पनि अहिले ट्रस्टेड हुँदैछ। ल जहिले प्याकका प्याक गइराखेपछि अब हामी मङ्गलबार, अहिले हाम्रो आइतबार चलिराखेको छ, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार छ। यसलाई अब बिचमा मङ्गलबार एउटा फ्लाइट गरिसकेपछि यो जो चाप छ यो चाहिँ घट्छ भन्ने लागेको छ। अब हामी नेक्स्ट हप्ता सकभर हामी सल्लाह गरेर हामी यो मङ्गलबार पनि उडाउने गरी प्लान गऱ्यौँ भने अहिलेको यो चाप जो टिकटको जाँदाखेरिको जहिले ल अब यो पहिला टिकट यहाँबाट काटिदिनु पऱ्यो भनेर सबैलाई भनेको थियौँ, अहिले टिकट देऊ भनेपछि टिकट दिन गाह्रो भएको छ।
टिकापुर विमानस्थल सञ्चालनले नयाँ आशाको किरण देखाएको छ। त्यो सँगै यसको व्यवस्थापनका लागि रनवेको सुधार, अन्य भौतिक संरचनाहरूको निर्माण, सुरक्षाको प्रबन्ध गर्नु अहिलेको आवश्यकता छ। दिगो व्यवस्थापनका लागि योजना बनाएर बजेट छुट्याएर कम्मर कसेर ठुला बडा लाग्ने हो भने टिकापुरबाट हरेक आइतबार र बिहिबार मात्रै होइन, दैनिक रूपमा चीलगाडी चढेर काठमाडौँ जाने सबैको इच्छा पूरा हुनेछ।